योभन्दा अगाडिको भिडियोमा हामीले बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा हेरेका थियौँ। बप्तिस्मा दिने यूहन्ना येशूको बाटो तयार गर्न पठाइएका व्यक्ति थिए। उनी येशूभन्दा करिब 6 महिना अगाडि जन्मिएका थिए। आज हामी येशूको जन्मको बारेमा हेर्नेछौँ। अब त्यो समयमा कैसर अगस्टसले तिनको सारा साम्राज्यको जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आआफ्नो गाउँ सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेतलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्बको र वंशको थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ गएको बेला मरियमको बालक जन्मने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनभने तिनीहरूको निम्ति पौवामा कतै ठाउँ थिएन। अनि त्यही इलाकामा गोठालाहरू पनि थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको हेरचाह गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूको लागि बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिमीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, जाउँ, हामी बेतलेहेमसम्म जाउँ र त्यहाँ घटेको घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम, योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई बताइएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी कुरा सबै गुन्दै मनमै राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउनु अघि स्वर्गदूतले दिएका थिए।